दुईचोटि लाउ स्याम्पू त। फेरि लगाइदियो।
शर्मिला मिस के अनि टाउको ठिक भयो त?
ऊ मेरो कान्छी बहिनी हो, उसलाई सबै कुरा थाहा हुन्छ नि। मेरो आफ्नै कान्छी बहिनी हो। त्यही त मेरो बहिनीले चाहिँ कसरी थाहा पाए यसले यो नचाहिने नचाहिने कुरा किन बोलेको दिदी भनेर बिहान मेरो बहिनीले मलाई सोधिरहेको थियो। मेरो आफ्नै कान्छी बहिनी हो। तपाईँलाई त जसले पनि आफूले पाल्छ, भोलि नराम्रो गर्छ भनेर भनेर कि मेरो आफ्नै कान्छी बहिनी हो कि।
अनि त्यो टाका निक्लिसक्यो?
भोलि निकाल्ने बहिनी, यो सफा गर्नुपर्ने, सफा गर्न आयो म यहाँ।
ए, अलि घाउ निको भएको छैन होला, अलि दिनसम्म होस् न। तपाईँले अहिले टाउको नधुनु पर्ने थियो सकेसम्म त।
यहाँ कति कपाल यहाँ जिङ्ग्रिङ्ग भयो क्या मेरो कपाल।
त्यो हालेको कपालहरू चाहिँ निकाल्नु न।
छैन, ननिकाल्ने, ननिकाल्ने, त्यसले केही पनि भएन।
अहिले हालेको छैन? ए
त्यो टुप्पो हो त्यहाँतिर आएर त त्यो।
जाडो हुन्छ भनेर।
त कहाँ हो? हेरोडा हो?
हजुर।
हाम्रो बहिनीको त 8 जना फलो भएछ त।
बाहिर गएर बोल्नु केही सुनेन मैले। मलाई मात्र बोलाउँछ घरबाट।
सुरज घरमै छ कि?
हजुर
सुरज घरमा आइसक्यो?
आएको छैन।
के छ त खबर? हाँ?
दिदी।
मेरो कान्छी बहिनी हो कि ऊ मेरो कान्छी बहिनी हो। मैले छोरी पाएको रे, पेट च्यातेर पाएको रे भने उसले नाना ए बोल्न त उसले के के बोलेछ, के के बोले, उसको कुरा पत्याउनु हो भने त अब उसले आज गल्ती गरेकै छैन भने घरि कहिले बहिनी के भनेर बहिनी इँटाले हाने भन्छ अरे, घरि के भन्छ अरे?
अँ भनेर घरि घरि हानेको छैन भनेर भन्छ, घरि इट्टाले हाने भन्छ, पागल जस्तो बोले खायो भने त्यसलाई त ठिक्क पऱ्यो। बरु झेलमा गयो आनन्दले बसेर होला। अहिले त पुरै बिन्दास मोबाइल पनि हेर्न पाइरह होला, आमा पनि देखेर होला, बाउ पनि देखेर होला बिचरा।
मैले त नानी पेट च्यातेर पाएको रे भनेर त्यसले कस्तो बोलेको।
मलाई यो नराम्रो नराम्रो भने कस्तो रिस उठ्छ भनेर मलाई। तँ खा, तँ खा, तैँले लेखेको चिज तै खा।
मेरो कान्छी बहिनी हो।
यो सोम कति बोला होला झ्याउला।
त्यो निक्लिन लाग्छ भने निकाल्ने हुन्छ त्यो कपाल के छ यसो अलिअलि निक्लिन्छ भने निकाल्दै हुन्छ कि त्यो अलिअलि अल्छी गर्छ कि।
एक्सटेन्सन
निस्किन लाग्छ भने त निकाले हुन्छ कि छ।
छैन म्याम, टाइट।
बाहे बहिनी, ओ बहिनी बाहे तैँले
भात नखाने चटपटे खाने। अच्छा भात नखाने रे फेरि चटपटे खाएर अहिले एकछिनमा खाने। मम्मीले मासु बनाउनु भइरहेछ। हजुर त यहीँ चल र ल ल ल ल। ओ यो तेरै हो, तेरै हो, यो तेरै हो, यो च्याङ भयो कि ट्याङ भयो तेरै हो।
बोले जस्तो म बोल्नु
अनि तँ र म जुत्ने अनि ऋषि तेरो पोइ
सक्यो।
यो मेरो
यहाँ भिज्यो मेरो कपाल।
अहिले उठ्नु पर्दैन, म क्लिनिकमा लान्छु अहिले।
कति नम्बरको पिगमेन्ट लाग्यो तिमीले? के भयो कपाल लास्टै ड्राई भएछ। चौकीमा रोएर बसिरहेको बिचरा, बच्चा बच्ची कहाँ छ के छ।
कञ्चन भालु रे मा तँ चाहिँ भालु के, तँ चाहिँ भालु, तँ खातेको छोरा चाहिँ भालु। मासले मलाई पो भालु रे, तँ भालु, म भालु भएको देखा छोरा मलाई पो भालु ल्याइदियो है।
तँलाई चिन्ने मान्छेले भने होला है।
मलाई भाल्नु भए रानीको छोराले त खोइ कहाँ गयो त्यो
त्यसको फोटो तारेर हाल्दै बहिनी, हाल्दै हाल्दै।
लुट्सेको बालु बोक्ने जिउ खाँदा इजुरी कान्छन् भालु रे खाँदा वे तेरो बाउको केरा भालुमा चिउने ngachu हार पनि झोल्छु रे वे आमा ngaदा वे हाल्दा ngaदा भालु रे यार तेरो मुखमा ल्याल्टी होला खादिन्छु ऋषि धमलाको कञ्चन भालु रे तेरो खाद न तेरो खाद के मेरो खादे भन्दा त फेक आइडी रहेछ सोमलाम। यो फेक आइडी लिएर त्यसको बाउको केरा हेर्न आयो त्यो। आमा त्यस्तो त शर्मिलाजी भालु रे वे धन्य वे।
भालु हो।
यसको रियल आइडी छैन कि यसको फेक आइडीमा पुरै कमेन्ट ठोकिरहेको छ यसले। मलाई पो भालु रे त वे जे पायो त्यही नभोल है मलाई फेरि।
भात पकायो?
बनाउनु भइसक्यो मम्मीले। खोइ के भने के बोल्नु भएको के यस्तो बहिनी रे हेर्नु न दाइ। अनि मलाई यहाँ कस्तो अनि भालु भनेको छ ऋषिको त्यो के के खारे भनेर भन्न आएको मान्छेलाई अनि रिस उठ्दैन त अनि त्यो पनि फेक आइडी लिएर आएर राजु बल्लामा रे त्यो पनि फेक आइडी पुरै के पनि छैन त्यसको त्यहाँ। कञ्चन दिदी आमा बहिनीहरू आयो क्या है हेर्नलाई है। कञ्चन दिदी रिप्लाई दिनु न मेरो नि। के दिने मलाई यहाँ कस्तो रिस उठिसक्यो मलाई त अहिलेदेखि भालु रे है। आमामा त्यस्तो त भन्नु हुँदैन यार।
ए
कस्तो त अरे खै चाहिँ बसे बसे चिजको के कुरा निकालेर जतिखेर पनि।
ल ल राखेँ ल, तँ धेरै बढी बोल्यो, राख फोन। उसले अब विभिन्न बोलिरहेको छ नि त अहिले, पहिला पहिला बोलेको कुराहरू सबै अब त्यो फेसबुकमा बोल्ने, टिकटकमा बोल्ने, कहाँ कहाँ बोलेको भएर उसलाई उ गरिरहेको छ क्या अहिले। ए ल ल हस्, पहिला भरे पहिला भरे दुईचोटि लाउ स्याम्पू त फेरि लगाइदियो।
शर्मिला मिस के अनि टाउको ठिक भयो त?
मेरो कान्छी बहिनी हो, उसलाई सबै कुरा थाहा हुन्छ नि, मेरो आफ्नै कान्छी बहिनी हो। त्यही त मेरो बहिनीले चाहिँ कसरी थाहा पाए यसले यो नचाहिने नचाहिने कुरा किन बोलेको दिदी भनेर बिहान मेरो बहिनीले मलाई सोधिरहेको थियो। मेरो आफ्नै कान्छी बहिनी हो, तपाईँलाई त जसले पनि आफूले पाल्छ भोलि नराम्रो गर्छ भनेर भनेर कि मेरो आफ्नै कान्छी बहिनी हो कि।
अनि त्यो टाका निक्लिसक्यो?
भोलि निकाल्ने बहिनी, यो सफा गर्नुपर्ने, सफा गर्न आयो म यहाँ।
ए अलि घाउ निको भएको छैन होला, अलि अलि दिनसम्मै होस् न। तपाईँले अहिले टाउको नधुनु पर्ने थियो सकेसम्म त।
यहाँ कति कपाल यहाँ जिङ्ग्रिङ्ग भयो क्या मेरो कपाल।
त्यो हालेको कपालहरू चाहिँ निकाल्नु न,
छैन ननिकाल्ने, ननिकाल्ने, त्यसले केही पनि भएन।
अहिले हालेको छैन। ए
त्यो टुप्पो हो त्यहाँनिर अर्को त्यो त कहाँ हो, हेर हो।
जाडो हुन्छ भनेर। हजुर
हाम्रो बहिनीको त 8 जना फलो भएछ त।
बाहिर गएर बोल्नु केही सुनेन मैले। मलाई मात्रै बोलाउँछ।
सुरज घरमै छ कि?
हजुर
सुरज घरमा आइसक्यो?
आएको छैन।
के छ त खबर?
दिदी।
मेरो कान्छी बहिनी हो कि ऊ मेरो कान्छी बहिनी हो। मैले छोरी पाएको रे, पेट च्यातेर पाएको रे भने उसले नाना ए बोल्न त उसले के के बोलेछ के के बोले, उसको कुरा पत्याउनु हो भने त अब उसले आज गल्ती गरेकै छैन भन्थ्यो घरि कहिले बहिनी के भनेर बहिनी इँटाले हाने भन्छ अरे, घरि के भन्छ अरे।
भनेर घरि घरि हानेको छैन भनेर भन्छ, घरि इँटाले हाने भन्छ, पागल जस्तो बोले खायो भने त्यसलाई त ठिक्क पऱ्यो बरु झेलमा गयो आनन्दले बस्छ होला। अहिले त पुरै बिन्दास मोबाइल पनि हेर्न पाइरह होला, आमा पनि देखेर होला, बाउ पनि देखेर होला बिचरा।
मैले त नानी पेट च्यातेर पाएको रे भनेर त्यसले कस्तो बोल्यो।
मलाई यो नराम्रो नराम्रो भने कस्तो रिस उठ्छ भनेर मलाई। तँ खाइ तँ खा, तैँले लेखेको चिज तै खा।
मेरो कान्छी बहिनी हो।
यो सोम कति बोला होला झ्याउला।
त्यो निक्लिन लाग्छ भने निकाल्यो हुन्छ त्यो कपाल के छ यसो अलिअलि निक्लिन्छ भने निकालिदियो हुन्छ कि त्यो अलिअलि अल्छी गर्छ कि।
एक्सटेन्सन
निस्किन लाग्छ भने त निकाल्यो हुन्छ कि छ।
छैन म्याम, टाइटनेस
बाहे बहिनी,
छु।
ओ बहिनी बाहे तैँले
भात नखाने चटपटे खाने। अच्छा भात नखाने रे फेरि चटपटे खाएर अहिले एकछिनमा खाने। मम्मीले मासु बनाउनु भइरहेछ। हजुर त यहीँ चल र ल ल ल ल। ओ यो तेरै हो, तेरै हो, यो तेरै हो, यो च्याङ भयो कि ट्याङ भयो तेरै हो।
बोले जस्तो म बोल्नु
अनि तँ र म जुत्ने अनि ऋषि तेरो पोइ
सक्यो।
यो मेरो
यहीँ भिज्यो मेरो कपाल।
अहिले उठ्नु पर्दैन, म क्लिनिकमा लान्छु अहिले।
कति नम्बरको पिगमेन्ट लाग्यो तिमीले?
किन?
के त कपाल लास्टै ड्राई भएछ। चौकीमा रोएर बसिरहेको बिचरा, बच्चा बच्ची कहाँ छ के छ।
कञ्चन भालु रे मा तँ चाहिँ भालु के, तँ चाहिँ भालु, तँ खातेको छोरा चाहिँ भालु। मासले मलाई पो भालु रे, तँ भालु म भालु भएको देखा छोरा मलाई पो भालु रे त है,
तँलाई चिन्ने मान्छेले भने होला है।
मलाई भालु रे रानीको छोराले त खोइ कहाँ गयो त्यो
त्यसको फोटो तारेर हाल्दै बहिनी, हाल्दै हाल्दै।
लुट्सेको भालु बोक्नु जिउ खाँदा इजुरी कञ्चन भालु रे खाँदा ओइ तेरो बाउको केरा भालुमा चिउने ङचु हार पनि झोल्छु रे ओइ आमा ङादा ओइ हाल्दा ङादा भालु रे यार। तेरी मुखमा याल्टी होला खादिन्छु ऋषि धमलाको कञ्चन भालु रे। तेरो खाद न तेरो खाद के मेरो खादे भन्दा तँ फेक आइडी रहेछ सोमलाम। यो फेक आइडी लिएर त्यसको बाउको केरा हेर्न आयो त्यो। आमा त्यस्तो त शर्मिलाजी भालु रे ओइ त ओइ।
भालु हो।
यसको रियल आइडी छैन कि यसको फेक आइडीमा पुरै कमेन्ट ठोकिरहेको छ यसले। मलाई पो भालु रे त ओइ जे पायो त्यसलाई होला है मलाई फेरि
भात पकायो?
बनाउनु भइसक्यो मम्मीले। खोइ के भने के बोल्नु भएको के यस्तो बहिनी रे। हेर्नु न दाइ, अनि मलाई यहाँ कस्तो अनि भालु भनेको छ ऋषिको त्यो के के खारे भनेर भन्न आएको मान्छेलाई अनि रिस उठ्दैन त अनि त्यो पनि फेक आइडी लिएर आएर राजु बल्लाम अरे।
त्यो पनि फेगाडी पुरै के पनि छैन त्यसको त्यहाँ। कञ्चन दिदी आमा बहिनीहरू आयो क्या है, छ्या हेर्नलाई है। कञ्चन दिदी रिप्लाई दिनु न मेरो नि। के दिने मलाई यहाँ कस्तो रिस उठिसक्यो मलाई त अहिलेदेखि भालु रे है। आमामा त्यो त्यस्तो त भन्नु हुँदैन यार। कस्तो त अरे चाहिँ खै चाहिँ बसे बसे चिजको के कुरा निकालेर जतिखेर पनि।
ल ल राखेर त धेरै बढी बोल्यो, राख फोन। उसले अब विभिन्न बोलिरहेको छ नि त अहिले, पहिला पहिला बोलेको कुराहरू सबै अब त्यो फेसबुकमा बोल्ने, टिकटकमा बोल्ने, कहाँ कहाँ बोलेको भएर उसलाई उ गरिरहेको छ कि अहिले। ल ल हस्, पहिला भरे।